यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र आजको यो 112औँ श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र 112औँ श्रृङ्खला अर्थात् 112औँ निबन्धको शीर्षक रहेको छ अतिथि सत्कारमा समर्पण भाव। हामीले अतिथि देवो भव भन्छौँ, मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, आचार्य देवो भव भने जस्तै अतिथि पनि हाम्रा वास्तविक रूपमा देवता हुन्। र हामीले राष्ट्रिय स्तरमा पर्यटन वर्ष मनाउने सन्दर्भमा पनि अतिथिलाई सत्कार गरेर आय आर्जन गर्नको लागि अग्रसर हुन्छौँ। र अतिथिलाई घरमा सधैँ पाहुना आइरहँदैन र कहिलेकाहीँ आक्कल जोक्कल आउने अतिथि अर्थात् तिथि नतोकिकन आउने व्यक्ति नै अतिथि हुन्। र यद्यपि अहिले धेरैजसो कार्यक्रमहरूमा पहिल्यै फोनबाट वा लिखित पत्र दिएर अनुरोध गरेर फलानु कार्यक्रममा आइदिनु होला भनेर प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिको जुन आमन्त्रण गर्ने गरिएको छ त्यो वास्तविक रूपमा अतिथि शब्दको तात्पर्य होइन। त्यो तिथि तोकेर आउने, मिति तोकेर आउने, आफूले अनुरोध गरेर आउने वास्तविक रूपमा ती अतिथि होइनन्। नभए तापनि आधुनिक अतिथिलाई हामीले यथाशक्य सम्मान गरिरहेकै छौँ। र आधुनिक अतिथिलाई सम्मान गर्दै जाँदा वास्तविक रूपमा अतिथिको मूल मर्मलाई आत्मसात गरेर पाहुनाको रूपमा एक दुई दिन बस्नको लागि, बास बस्नको लागि आउने, घरमा आउने पाहुनाहरूलाई हामीले वास्तविक रूपमा यथोचित सत्कार, सेवा सत्कार गर्न सकिरहेका छैनौँ। कुनै घर व्यक्ति, नयाँ व्यक्ति घरमा पाहुना भनेर आए भने उहाँहरूलाई समय दिएर उहाँहरूसँग भलाकुसारी गर्ने, सन्चो बिसन्चोहरू सोध्ने अनि घर परिवारका सबै व्यक्तिहरूले उहाँहरूलाई चासो राख्ने गरिदिनु प्रत्येक घरका परिवारका व्यक्तिहरूको कर्तव्य हो। तर अहिले घरमा आउँदा साथ सुविधा खोज्ने अतिथिहरू हुन्छन्। वाइफाई छ कि छैन, नेट छ कि छैन र प्रत्येक व्यक्तिहरू आफ्नो धुनमा रमाइरहेका हुन्छन् र को अतिथि आयो गयो भन्ने कुरा घरका विशेष गरेर आधुनिक पुस्तालाई थाहा पनि हुँदैन र उनीहरूले वास्ता पनि गर्दैनन्। यो स्थितिमा हामीले कसरी अतिथि सत्कारको समर्पण भाव हामीले कसरी गर्न सक्छौँ भन्ने बारेमा यो महाभारतको दृष्टान्त हाम्रा लागि, हाम्रो वर्तमान आधुनिक भौतिक युगमा रमाइरहेका र वास्तविक अतिथिको सत्कार गर्न चुकिरहेको वर्तमानका सन्दर्भमा केही न केही प्रेरणादायी हुन सक्नेछ भन्ने अपेक्षासहित यो निबन्धको संयोजन गर्ने प्रयास गरिएको हो। अतिथि सत्कारमा समर्पण भाव। पत्नीको कर्तव्यका सम्बन्धमा चर्चा गरिसकेपछि परेवीले परेवासँग शरणागत व्याधाको विशेष प्रयास गरेर प्राण रक्षा गर्न अनुरोध गर्छ। त्यस क्रममा उसले जुन व्यक्तिले ब्राह्मणको, लोकमाता गाईको र शरणागत अर्थात् शरणमा आएका प्राणीको हत्या गर्छ, यी तिनै प्रकारका व्यक्तिलाई समान किसिमको पाप लाग्छ भन्ने कुराको चर्चा गर्दै तपाईँ सन्तानवान र पुत्रवान भइसक्नु भएकाले आफ्नो शरीरमाथि दया नगरेर धर्म र अर्थतर्फ नै विशेष ध्यान राखी शरणागत जुन व्याधा छ त्यसको मन प्रसन्न हुने गरी सेवा गर्नुहोस्, मेरा लागि चिन्ता नगर्नुहोस्। शरीर यात्रा कृत्यर्थम अन्यान दारानुपैश्यसि, अर्थात् तपाईँलाई आफ्नो शरीर यात्राको निर्वाहका लागि, जीवन निर्वाहका लागि अर्की श्रीमती पनि प्राप्त हुन्छ भन्ने कुरा व्यक्त गर्छ। आफ्नै श्रीमतीका धर्म अनुकूल उपयुक्त कुरा सुनेर परेवा अत्यन्त प्रसन्न हुन्छ। पक्षीको हिंसा गरेर जीवन निर्वाह गर्ने व्याधातिर हेरेर ऊ व्याधाको यथोचित सेवा सत्कारमा समर्पित हुन्छ। उसले व्याधालाई निश्चिन्त भएर आफ्नै घरमा बसेको अनुभूति गर्न आग्रह गर्छ। यदि शत्रु पनि आफ्नो घरमा आउँछ भने उसको यथोचित आदर सत्कार गर्नुपर्छ, किनकि आफूलाई काट्न आउने व्यक्तिलाई पनि वृक्षले आफ्नो छाया दिइरहन्छ। आफूलाई काट्न आउने व्यक्तिलाई पनि वृक्षले आफ्नो छाया दिइरहन्छ। अरावप्युचितं कार्यम आतिथ्यम गृहमागते छेत्तुमप्यागते छायाम नोपसंहरते द्रुम। अतिथि यज्ञ लगायतका पञ्चयज्ञको अधिकारी गृहस्थको प्रधान धर्म मानिएकाले घरमा आएका अतिथिलाई सबैले यत्नपूर्वक आदर सत्कार गर्नुपर्छ। गृहस्थाश्रममा रहेर पनि जसले मोहवश पञ्चमहायज्ञको अनुष्ठान गर्दैन उसका लागि धर्मअनुसार न त यो लोक प्राप्त हुन्छ न त परलोक। तसर्थ तिमीले पूर्ण विश्वास गरेर मसँग आफ्नो कुरा बताऊ। तिमीले मसँग जे भन्छौ त्यो सबै मैले गर्नेछु। तिमीले मनमा शोक नगर भनेर परेवाले शरणमा आएको वेदासँग अनुरोध गर्छ। परेवाको कुरा सुनेर वेदाले परेवासँग यति बेला म सर्दीले पीडित छु र यसबाट बचाउने कुनै उपाय गर भन्यो। त्यसपछि परेवाले यताउताबाट बटुलेर पातहरू ल्यायो अनि कामी कहाँ गएर आगो ल्याई पातहरू सल्कायो। आगो बलेपछि ब्यादाले आफ्नो शरीर सेकाएर ठन्डी भगायो र शरीर तातेपछि ब्यादाले परेवासँग भोकले सताएकाले भोजन पनि माग्यो। सञ्चयो नास्ति चास्माकम मुनिनामिव भोजने, अर्थात् मुनिहरूको जस्तै हाम्रा साथमा कुनै भोजनको सङ्ग्रह छैन भनी परेवाले आफ्नो कपोत वृत्तिको निन्दा गर्न थाल्यो। दिनभरि बटुलेर ल्यायो, साँझ खायो। सङ्ग्रह गर्ने चिन्ता नै परेवासँग पक्षीसँग हुँदैन। त्यस कारणले गर्दा तपाईँको कसरी सेवा सत्कार गरौँ भन्ने बारेमा परेवा अत्यन्त चिन्तित भयो। परेवाले व्याधालाई केही समय पर्खनुहोस्, मैले तपाईँलाई तृप्त गर्नेछु भनेर सुकेका पातमा पुनः अग्नि प्रज्वलित गर्यो। अत्यन्त हर्षित हुँदै उसले ऋषि, देवता, पितृ र महात्माका मुखबाट अतिथिको पूजा गर्नुमा ठुलो धर्म छ भन्ने कुरा सुनेको हुँदा आफैले पनि आज अतिथिको उत्तम पूजा गर्ने निश्चय गरेको छु र तपाईँले मलाई नै भोजनका रूपमा ग्रहण गरेर मलाई कृपा गर्नुहोस् भने। त्यसपछि तीन पटक अग्निको परिक्रमा गरेर हाँस्दै परेवा अग्निमा प्रवेश गर्यो। त्यसरी परेवा आगोमा पसेको देखेर अत्यन्त चिन्तित भई वेदाले आफ्नो निन्दित कर्मका कारण आफू महान पापको भागी हुने ठानेर विलाप गर्न थाल्यो। अब वेदाले चाहिँ विलाप यसरी गर्छ, म अत्यन्त दुष्ट मान्छे हुँ, म माथि कसैले पनि विश्वास गर्न हुँदैन। सठता र मूर्खता नै मेरो जीवनको सिद्धान्त बन्यो। राम्रा राम्रा कर्महरूलाई छाडेर मैले पक्षीलाई मार्ने र फसाउने धन्दा अपनाइरहेँ। म जस्तो क्रूर र कुकर्मीलाई महात्मा परेवाले मेरो भोकको तृप्तिका लागि आगामा आफ्नो शरीरको आहुति दियो। यस किसिमको अपूर्व त्यागद्वारा उसले मलाई धिक्कार्दै धर्मको आचरण गर्ने आदेश दियो। अब मैले पापबाट मुख मोडेर विमुख भएर श्रीमती, छोराछोरी एवं आफ्नो प्यारो प्राणको पनि परित्याग गरिदिन्छु। आजदेखि मैले अनेक प्रकारका व्रत उपवास गरेर परलोक सुधार्ने पुण्यकर्म गर्नेछु। महात्मा परेवाले आफ्नो शरीर दान गरेर मेरा सामु अतिथि सत्कारको उज्जवल आदर्श प्रस्तुत गरेको छ। त्यसैले मैले पनि अब धर्मको आचरण गर्नेछु, किनकि धर्म नै परम गति हो। यति भनेर व्याधाले पिंजरामा आफूले बन्दी बनाएको परेवीलाई छाडिदियो र आफ्ना लाठी, जाल, पिंजरा आदि त्यहीँ छाडेर कठोर व्रतको आश्रय लिई महाप्रस्थानको बाटो लाग्यो। आफ्ना पतिदेव अतिथि सेवाकै लागि आगामा भस्म भएपछि परेवीले अत्यन्त विलाप गर्न थाले। सारा स्त्रीहरू अनेकौं सन्तानले युक्त भए पनि पतिहीन हुनुपर्दा शोकमा डुब्छन्। तपाईँले मेरो कहिल्यै अप्रिय गर्नुभएको मलाई सम्झना छैन। मलाई पहिला म जसरी तपाईँका साथ आनन्दपूर्वक रमण गर्थेँ, अब ती सबै सुखहरूमध्ये केही पनि मेरा लागि बाँकी रहेन। मितम ददाति हि पिता मितम भ्राता मितम सुत अमितस्य हि दातारम भर्तारम कान पूजयेत्। नास्ति भर्तिसमो नास्थो नास्ति भर्तिसमं सुखम विसृज्य धन सर्वस्वं भर्ता वै शरणं स्त्रिया। अर्थात् बुबा, भाइ र पुत्र यी सबैले नारीलाई सीमित, अत्यन्त सीमित सुख दिन्छन् भने पतिले नै उसलाई अपरिमित वा असीम सुख प्रदान गर्छ। यस्ता पतिको कुन स्त्रीले पूजा गर्दैन। स्त्रीका लागि पति समान कुनै रक्षक छैन र पति समान कुनै सुख पनि छैन। उसका निम्ति त धन र सर्वस्वलाई त्यागेर पति नै एकमात्र गति हो। त्यसैले तपाईँ बिना मेरो यस जीवनको कुनै प्रयोजन छैन। पति बिना कुनै पनि पतिव्रता स्त्री जीवित रहन सक्दैन। यसरी अनेक किसिमले विलाप गर्दै परेवी पनि त्यही प्रज्वलित आगामा प्रवेश गरे। परेवीले पतिदेव परेवालाई पनि देखी र दुवै श्रेष्ठ विमानमा चढेर स्वर्गलोक पुगे। व्याधाले परेवा दम्पति विमान चढेर आकाश मार्गमा जाँदै गरेको देख्यो र उनीहरूको सद्गतिका विषयमा विचार गर्न थाल्यो। आफूले पनि त्यसरी नै सद्गति प्राप्त गर्ने विचार गरेर उसले सबै किसिमका चेष्टाहरू त्यागिदियो र सबै वस्तुबाट आफ्नो ममता हटायो। वनमा प्रवेश गरेपछि आगामै प्रवेश गरी व्याधाले आफ्ना सारा पाप नष्ट गरेर परम सिद्धि प्राप्त गर्यो। फलस्वरूप उसले आफूलाई स्वर्गलोकमा इन्द्रादि देवता समान शोभा पाएर बसिरहेको देख्न थाल्यो। यस प्रकार जुन स्त्रीले आफ्ना पतिको अनुसरण गर्छे उसले परेवीले जस्तै शीघ्र नै स्वर्गलोकमा रहेर आफ्ना तेजले प्रकाशित हुन्छ भने शरणागतको पालना गर्नाले महान धर्म हुन्छ र गोवध गर्ने व्यक्तिका पापको पनि यसकै आधारमा प्रायश्चित्त हुन्छ। तसर्थ पतिव्रता धर्म र समर्पण भावका साथ अतिथि सत्कार गर्नबाट कोही पनि विमुख हुनु हुँदैन। यो महाभारतको 12औं शान्ति पर्वसँग सम्बन्धित अतिथिको सत्कार गर्ने, अतिथि सत्कारमा समर्पण भाव के कस्तो तरिकाले देखाउनुपर्छ भन्ने विषयसँग सम्बन्धित यो निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।